Hello, a very good afternoon and namaste. Radio Kantipur, radio राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम Celebrity Hour brought to you by Good Life Biscuit र यस कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छु। फेरि पनि म प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु, आज सहकर्मी रश्मिलाको अनुपस्थितिमा र कृष्णजी हुनुहुन्छ टेक्निकल रूपमा सपोर्ट गर्दै। तपाईँ अहिले हामीलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा भने 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा, त्यसै गरी संसारको जुनसुकै कुनामा रहे तापनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ radiokantipur.com मार्फत। सो here we are र कार्यक्रम सेलिब्रिटी our नामैबाट काफी छ। डेफिनेटली तपाईँ हाम्रो माझमा रहनुभएका ती चिर परिचित आवाज, ती चिर परिचित अनुहार, ती चिर परिचित स्रष्टा लगायत तपाईँ हाम्रो मनमुटुमा छाउन सफल व्यक्तित्वलाई यस कार्यक्रममा हामी निम्त्याउने गर्छौँ र उहाँसँगका अन्तरङ्ग कुराकानीहरू तपाईँलाई यस कार्यक्रम मार्फत सुनाउने गर्छौँ। उहाँको बारेमा हामी धेरै कुराहरू जान्ने प्रयास गर्छौँ र साथसाथै त्यसबाट चाहिँ जो रेडियो कान्तिपुर सुनेर चाहिँ बसिरहनु भएको छ र विभिन्न क्षेत्रमा प्रवेश गर्ने सोच विचारमा हुनुहुन्छ, उहाँको लागि धेरै उपयोगी पनि हुन सक्छ। सोही अनुरूप आज हाम्रो साथमा एक यस्ता हस्ती हुनुहुन्छ जसले चाहिँ यो नेपाली साङ्गीतिक जगतमा करिब एक दशकभन्दा लामो समय बिताइसक्नु भएको छ। अझ भनौँ उहाँको साङ्गीतिक यात्रा चाहिँ एक दशकभन्दा लामो भइसकेको छ र नेपालमा पनि उहाँले थुप्रै आफ्नो यस्तो कला, आफ्नो जुन क्रिएटिभिटी छ हामी माझ पस्किसक्नु भएको छ। एन्ड अफकोर्स धेरैजनाले उहाँलाई चिनेका छौँ, सुनेका छौँ, उहाँको सङ्गीतमा हामी रमाएका छौँ, झुमेका छौँ र उहाँ आज हाम्रो साथमा हुनुहुन्छ। म यहाँहरूमाझ उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो साथमा हुनुहुन्छ आज सङ्गीतकार शिखर सन्तोषजी। यहाँलाई स्वागत छ कार्यक्रममा।
मेरो पनि स्वागत छ यहाँहरूलाई।
सर्वप्रथम त रेडियो कान्तिपुरमा आज समय निकालेर आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
मलाई पनि मौका दिनुभयो होइन, कान्तिपुर जस्तो रेडियोमा बोल्न र केही कुरा जानकारी गराउन, त्यसको लागि एकदम धन्यवाद छ।
हजुर, एउटा कुरा मैले पर्सनल्ली पनि र भनौँ न हाम्रो यो साङ्गीतिक क्षेत्रमा जो लागि पर्नु भएको छ उहाँहरूले पनि भन्दै आउनुभएको र हामीले सुन्दै आएको कुरा, शिखर सन्तोष एउटा यस्तो सङ्गीतकार हामीले पाएका छौँ जसले चाहिँ भनौँ न देशमा मात्र नभएर विदेशमा पनि आफ्नो धेरै सङ्गीतहरू दिइसक्नु भएको छ। होइन, हाम्रो श्रोताहरूलाई पनि कतिलाई थाहा छ होइन, अब कतिजना जसलाई थाहा छैन उहाँहरूलाई पनि म भनिहालौँ कि सङ्गीतकार शिखर सन्तोषले चाहिँ भारतमा, इन्डियामा बसेर उहाँले सङ्गीतको कोर्स गर्नुभएको छ। थुप्रो वर्ष उहाँले त्यहाँनिर सङ्गीतको विद्या अर्जन गरेर चाहिँ भारतमै, इन्डियामै बसेर उहाँले थुप्रै यस्ता गीतहरू निकालिसक्नु भएको छ त्यहाँकै भाषामा, विभिन्न भाषामा, त्यो पनि एउटा मात्र होइन, हिन्दी भाषामा, पन्जाबी भाषामा र लगायत भोजपुरी, मराठी भाषामा पनि निकाल्नु भएको छ।
हजुर।
करिब करिब 150 200 जस्तै हाराहारीमा उहाँले भनौँ न छिमेकी राष्ट्रकोमा बसेर चाहिँ उहाँले गीत निकालिसक्नु भएको छ भने नेपालमा पनि आएर उहाँले छोटो समयमै, हुन त उहाँले साङ्गीतिक जगतमा लाग्नु भएको 13-14 वर्ष भइसक्यो होइन, नेपालमा उहाँले आफ्नो समय भनौँ न दिन थाल्नु भएको 4-5 वर्ष भयो।
भयो, हजुर।
यो छोटो समयमा पनि करिब करिब 70-80वटा गीत होइन, नेपाली चलचित्र, नेपाली आधुनिक लगायत आफ्नै आवाजमा पनि गीत गाउनुभएको छ।
हजुर हजुर हजुर।
र यस्ता हस्ती हामीले हाम्रो यो साङ्गीतिक आकाशमा पाएका छौँ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम मलाई खुसी छ। यो एउटा चाहिँ तपाईँहरूले जुन एउटा साहस उत्साह जुन दिनुहुन्छ होइन, त्यसले गर्दाखेरि अझ बढ्नु छ। अहिले त के नै काम गरेको छ र के नै एज भएको छ र होइन, अझ गर्नु छ भन्ने लागिरहेछ र अझ चढ्नु छ होइन, अझ।
एज भएको छ र भनिहाल्नु पर्दैन, म एज सोध्दिनँ तपाईँको अहिले होइन।
हजुर हजुर हजुर।
ओके, यहाँलाई सोध्न मन लाग्यो, धेरैजना चाहिँ नेपालमा सिकेर अनि त्यस पछाडि बाहिर विदेश हराउनुहुन्छ, यहाँ त विदेशमा सिकेर विदेशमा त्यत्रो समय बसेर अनि नेपालमा आउनुभएको छ, के फरक पाउनुभयो उताको साङ्गीतिक माहौल र यहाँको साङ्गीतिक माहौल?
हजुर। हजुर हजुर हजुर। अब उता ठुलो ठाउँमा बसेर काम गर्दाखेरि अलिकति भनौँ न गाह्रो चाहिँ हुन्छ होइन, घरबाट टाढा भएर जुन कामहरू मैले उता गरेँ एउटा ठुलो ठाउँमा र यहाँ जुन एउटा फरक छ, भनौँ न हरेक कुरामा एउटा म्युजिसियनमै र एउटा टेक्निसियनमै पनि कयौँ चिजहरूमा चाहिँ काम गर्दाखेरि अब जस्तो कुनै गीतै मैले उता बनाउनु पर्यो भने हामीले तुरुन्तै काम गर्न सक्छौँ।
हजुर। हजुर।
एउटा एल्बमै करिब एक हप्तामा उता काम सिद्धिन्छ, यता टाइम लाग्छ होइन।
हजुर।
अब त्यो ठुलो मार्केटमा बसेर काम गर्नु र अब यहाँ बसेर गर्नु फरक त भइहाल्छ होइन।
2000 सालदेखि तपाईँ चाहिँ 2000देखि चाहिँ यो क्षेत्रमा लागि पर्नुभयो होइन?
हजुर हजुर
सो प्रिलिमिनरी स्टार्टअप नै तपाईँ सङ्गीत सिक्नकै लागि जानुभएको इन्डिया?
हजुर। सबभन्दा पहिला म अब सिक्न भनेर नै गएको हो त्यहाँ।
हजुर।
मैले चाहिँ भारतीय विद्याभवन जाने बित्तिकै भारतीय विद्याभवनमा मैले त्यहाँ जोइन गरेँ होइन।
हजुर।
2-2.5 वर्ष मैले त्यहाँ चाहिँ सिकेँ। त्यसपछि फेरि सुरेश वाडकरजी, किन सिक्न भएर गइसकेपछि मैले विभिन्न ठाउँमा सिकेँ।
हजुर।
सुरेश वाडकरजीसँग पनि मैले करिब 1.5-2 वर्ष आजीवासन हलमा 2 वर्ष जति हामीले त्यहाँ चाहिँ अध्ययन गरेँ।
ओके। अँ।
त्यसपछि एउटा विशाल भारद्वाजजी, जो उहाँको चाहिँ म्युजिक कम्पोजर पनि अहिले डिरेक्टर पनि हुनुहुन्छ होइन, ओमकाराको, उहाँको गुरुजीसँग पनि मैले सिकेँ, एसआर राजनजी।
हजुर। अँ।
सिक्ने क्रममा अब सिक्दै पनि गयो उता होइन, खास सिक्ने भनेर नै गएको हो उता चाहिँ।
धेरैजना गुरु, हजुर, धेरैजना गुरु बनाउनु भएको छ।
हजुर हजुर।
नेपालमा किन सिक्नलाई तपाईँ त्यस्तो आतुर हुनु भएन होला? यो मेरो प्रश्न तपाईँलाई।
होइन, अब माहौल भन्दा पनि एउटा मनमा चाहिँ भनौँ न केही गरौँ न त, किनभने अब हामीलाई हरेक हिन्दी गीतहरूले प्रभावित गरिरहेको हुन्थ्यो।
माहौल थिएन अथवा?
उदितजीको गीतहरू त्यति बेला उदितजीको गीतहरू धेरै हिट थियो होइन।
हजुर।
उहाँको नि एउटा नेपाली मान्छे उहाँ गएर गरेको भन्ने एउटा चाहिँ त्यो हामीलाई प्रभाव परिरहेको थियो कि त्यो परिरहेको थियो।
हजुर।
र म यहाँ आरआर कलेजमा पढ्दा पढ्दै 2 वर्ष मैले यहाँ पढेँ कलेज गर्दा गर्दै ल जाउँ न त मुम्बई जाउँ, मुम्बईमा केही गरौँ। म सानै थिएँ त्यति बेला, एकदमै सानो थिएँ, हिन्दी पनि बोल्न आउँदैन थियो।
हजुर।
अब गयो एउटा भनौँ न होइन, साङ्गीतिक क्षेत्रमा लाग्दा लाग्दै उतै ठुलो ठाउँमा समुद्रमा किन नगर्ने होइन, एउटा समुद्रमा डुब्की मारौँ होइन, केही गरौँ भन्ने एउटा उत्साहले त्यहाँ गइयो।
हजुर। हजुर। सो it's धेरैवटा डिफ्रेन्ट हुनसक्छ होइन?
हजुर।
त्यहाँ सङ्गीत निकाल्दाखेरि त्यो भनौँ क्रिएटिभिटी आउँदा र यता नेपाली गीतहरूमा नेपाली माहौलमा र त्यो माहौल कस्तो हुन्छ, फरक के छ?
अब मैले जब उता काम गरेँ त्यो भनौँ न अब उताको काम गर्ने तौर तरिका चाहिँ एकदमै फरक छ होइन। जस्तो अब तपाईँको प्रड्युसरहरू आउनुहुन्छ, गीत बनाउनुहुन्छ, एउटा थिम दिनुहुन्छ, मलाई यस्तो टाइपको गीत चाहियो होइन।
जस्तै जस्तै। हजुर। हजुर। अँ अँ।
त्यसमा अब यस्तो चाहियो भने चाहिँ हामीले अब त्यसमा चाहिँ गीत भर्छौँ। त्यसपछि हामीले उसलाई 2-3 वटा 3-4 वटा अप्सनहरू दिन्छौँ। दिएपछि अब भयो ल यो गीत ठिक छ, तपाईँ काम गर्नुहोस्, तपाईँलाई केही अब भनौँ न आर्थिकको कुरा गर्ने हो भने पनि तपाईँले जे जे हाल्नुपर्छ हाल्नुहोस् मजाले, यसलाई राम्रो बनाउनुहोस् होइन, मलाई चाहिँ बेस्ट चाहिन्छ भनेर।
ओके, नो बाउन्ड्रिज। हजुर।
अब त्यो बजेट पनि अब उता राम्रो बजेट होइन एउटा हुन्छ।
हजुर।
अब यता चाहिँ के छ भने एउटा सीमित बजेटमा बसेर काम गर्नुपर्ने हुन्छ होइन।
अँ।
अब मैले एउटै गीत पनि उता चाहिँ तपाईँको चाहिँ मैले the flag भन्ने मुभीमा 6 लाख रुपियाँ एउटा गीतमा लिएको थिएँ त्यति बेला होइन, आजभन्दा त्यो पनि 5, 6, 6-7 वर्ष अगाडि होइन।
हजुर। हजुर।
अब यहाँ चाहिँ एउटा बजेटमा बाँधेर काम गर्नुपर्ने हुन्छ। अब त्यस्तो प्रड्युसर होइन ल तपाईँ एकदम मजाले काम गर्नुहोस्, आनन्दले काम गर्नुहोस् होइन भन्ने त्यो माहौल चाहिँ यहाँ छैन। एउटा बाँधेर एउटा चाहिँ त्यसरी भूमिका बाँधे भनौँ न एउटा चाहिँ उसमा बाउन्ड्रीमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ कि यहाँ चाहिँ,
एउटा बाउन्ड्रीमा बसेर गर्नुपर्छ। एन्ड ल त्यो भयो एउटा आर्थिक कुराले पनि धेरै नै इम्प्याक्ट पर्छ या जसुकै गीत होस्।
चाहे त्यो मुभीकै कुरा होस् होइन, चाहे त्यो मुभीकै कुरा होस्।
हजुर। एक स्टुडियोको कुराकानी गरौँ एकपटक।
हजुर हजुर
यहाँनिरको रेकर्डिङ स्टुडियो होइन र उतापट्टिको मा भनौँ न what difference तपाईँले पाउनुभएको होइन?
हजुर। अब यस्तो हेर्नु, टेक्निकल कुराहरू त उता पनि त्यही हो, यहाँ पनि त्यही हो होइन।
हजुर। अँ।
प्रोटुल अब उता पनि हुन्छ, यता पनि हुन्छ। टेक्निक अब किन नजिक देश भएर एउटा खासै त्यस्तो फरक चाहिँ छैन होइन अहिलेको माहौलमा।
हजुर। अँ।
पहिला त थियो, पहिला त अब तपाईँको चाहिँ एकोस्टिक स्टुडियोहरू हुँदाखेरि एकोस्टिक बाजाहरूको लागि ठुलो ठुलो स्टुडियोहरू बनाएको हुन्थ्यो होइन।
राइट। हजुर।
अब किन किन बनाएको हुन्थ्यो भने अब त्यो त्यसमा चाहिँ सबै लाइभ म्युजिकहरू हाल्नुपर्ने हुन्थ्यो। अब भायोलिन नै बजाउनु पऱ्यो भने भायोलिन बजाउनको लागि तपाईँको चाहिँ 150-200 जना मान्छेले पनि प्ले गरेको मैले उता देखेको छु। अब त्यो स्पेसमा त्यो ठुलो ठुलो स्टुडियोहरू हुन्थ्यो होइन।
हजुर, राइट, हजुर।
अब तर अहिले चाहिँ के भयो भने उता पनि तपाईँको चाहिँ स्टुडियोहरू सानो बन्न थाल्यो, किन लाइभ बाजाहरू भनेको एकदम कम बज्न थाल्यो, वाद्यवादकहरूले काम पाउनलाई चाहिँ उता पनि गाह्रो भइसक्यो होइन। त्यसले गर्दाखेरि टेक्निकल कुराहरू नेपालमा पनि नराम्रो छैन, अहिले टेक्निकल राम्रो छ। तर उहाँको चाहिँ अलिकति इन्भेस्टमेन्ट स्टुडियो खोल्दाखेरि पनि एउटा भनौँ न सफ्टवेयरहरू हाल्दाखेरि पनि ओरिजिनल सफ्टवेयरहरू हाल्ने होइन, अब त्यो चाहिँ उहाँ छ होइन।
ओके।
अब यहाँ पनि कयौँ ठाउँमा मैले देखाएको छु, अब इम्प्रुभ भइरहेछ। तर उहाँ चाहिँ अब स्टुडियो नै खोल्दाखेरि चाहिँ तपाईँको चाहिँ अब एकदमै कुनै पनि चिज गर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको सफ्टवेयरहरू चाहिँ राम्रो सफ्टवेयरहरू उहाँहरूले युज गर्नुभएको छ, त्यो चिज चाहिँ उहाँ पाइन्छ कि चाहे त्यो माइकै होस्, एउटा माइकै उनीहरूले चाहिँ अब किनेर ल्याएछ भने चाहिँ अब यो माइक अब हामी स्टुडियो मुम्बई जाँदा अरे यार वो जो न्यू माइक हम लोग ने लेके आए वो 20-25 लाख का माइक लगाओ यार वहाँ पे क्या कर रहे उसको, वो सन्तोष जी को माइक में काम कराओ भने त्यस्तो एउटा चाहिँ चिज उहाँ पाइन्छ एउटा होइन, नयाँ चिज भने।
हजुर, प्लस पोइन्ट भन्ने। ओके। हजुर,
अब यहाँ पनि बिस्तारै होला, तर खासै अब टेक्निकल कुराहरूमा चाहिँ धेरै त्यस्तो फरक चाहिँ अहिले चाहिँ छैन जस्तो लाग्छ कि मलाई।
फरक चाहिँ छैन। Okay, so it's been long year, 10 वर्ष जस्तो करिब होइन उहाँ बस्नुभयो।
हजुर हजुर
सो यो त भयो तपाईँको एक्सपिरियन्स, देख्नुभएको चिजहरू हाम्रो श्रोतामा सेयर गरिदिनु भयो।
हजुर
सुरुमा जाँदाखेरिको त्यो कठिनाइ भनिन्छ नि, नयाँ देश, एउटा नयाँ परिवेश, दुःख सुख हरेक चिज हुन्छ त्यहाँ, गाह्रो भयो कि भएन, के छ कसो छ?
हजुर होइन, एकदम गाह्रो त अब सुरुमा भइहाल्छ, नयाँ ठाउँ नयाँ भाषा होइन, नयाँ संस्कृति, त्यहाँ अब विभिन्न ठाउँका विभिन्न मान्छेहरू, त्यहाँ भनेको त संसारको मान्छेहरू त्यहाँ आएको हुन्छ।
हजुर।
चाहे त्यो तपाईँ चाहिँ पन्जाबबाट भन्नुहोस्, त्यहाँ चाहिँ तपाईँ गुजरातबाट भन्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब चाहिँ हरियाणाबाट भन्नुहोस् होइन, अब दिल्लीबाट भन्नुहोस्, संसारका त्यहाँ मान्छेहरू चाहिँ स्ट्रगल गर्न आएको हुन्छन्।
जुनसुकै ठाउँबाट।
लन्डनबाट भन्नुहोस्, अस्ट्रेलियाबाट आएछन् त्यहाँ मान्छे, अस्ट्रेलियन बस्ने केटीहरू केटाहरू फिल्म लाइनमा, त्यो म्युजिसियन होस् चाहे त्यो म्युजिक कम्पोजर होस्, विभिन्न संसारभरिका मान्छे त्यहाँ चाहिँ केही गर्छु भनेर त्यहाँ आएको छ होइन।
ओके।
अब त्यस्तो ठाउँमा लड्नु, त्यस्तो ठाउँमा लड्नको लागि चाहिँ एउटा चाहिँ के भन्दाखेरि मलाई चाहिँ लक चाहिँ चाहिन्छ, लकको साथसाथमा त्यहाँ भयानक स्ट्रगल चाहिन्छ।
हजुर,
त्यहाँ त्यत्तिकै अब त्यत्तिकै बन्छु भनेर बन्न पनि गाह्रो छ, किनभने आफूमा त्यो ट्यालेन्ट त चाहिन्छ होइन।
चाहिन्छ।
अब कम्पोजर भइसकेपछि त्यहाँ चाहिँ अब मैले गीत मात्र बनाउँछु भनेर त्यहाँ हुँदैन।
पक्कै पनि।
त्यहाँ तपाईँले प्रड्युसरलाई कसरी डिल गर्नुहुन्छ, प्रड्युसरसँग कसरी भेट्नुहुन्छ, उसलाई सुनाउँदा कसरी सुनाउनुहुन्छ होइन, त्यहाँ हरेक चिज चाहिन्छ।
ओके।
त्यहाँ एउटा कम्पोजरलाई सबै चिज चाहिन्छ, ट्यालेन्ट पनि चाहियो। विदाउट ट्यालेन्ट त मान्छेले त्यहाँ केही गर्नै सक्दैन होइन, अब त्यो चाहियो।
क्रिएटिभिटी चाहियो, एभ्रिथिङ।
र त्यहाँ चाहिँ एउटा के छ भने रेस्पेक्ट पनि छ क्या, अनि त्यो काम गर्न मजा आउँछ कि।
हजुर, ओके।
अब यहाँ चाहिँ कस्तो छ भने मैले कयौँ ठाउँमा पाएँ, यहाँ गीत बनायो, गीत हिट दियो, यो दियो, एउटा जुन सम्मान, एउटा जुन माया, एउटा ममता जुन हाम्रो इन्डस्ट्री के उता चाहिँ के छ भने जब मान्छे हिट भइसकेपछि एउटा सानो इन्डस्ट्री हो भन्छ कि उता होइन, सबै एक ठाउँमा एक दुसरालाई रेस्पेक्टको भावनाले हेर्ने, उसले उसको कुरा गर्ने, उसले उसको कुरा गर्ने, त्यस्तो छैन क्या त्यहाँ चाहिँ, गर्न पनि हुँदैन भन्छ क्या।
हजुर, रेस्पेक्ट गर्नुपर्छ। ओके।
अब त्यो बाहिरको मान्छेले कसैले आएर कसैको बारेमा कुरा गर्यो भने यो बारेमा कुरा नगर्नुहोस्, हामी सबै एउटै हौँ होइन, यो त्यो पोइन्टमा पुगिसकेपछि।
हजुर। That's so nice. हजुर, अँ।
तर यहाँ चाहिँ मैले अझ त्यस्तो देखिनँ क्या। यहाँ चाहिँ अब अझ पनि हामी धेरै मन ठुलो राखेर हामीले काम गर्नुपर्ने यहाँ बाध्यता मैले देखाएको छु।
हजुर, हजुर।
मन ठुलो राख्नु पर्यो होइन, त्यो चिज चाहिँ यहाँ अझ कमी छ जस्तो लाग्छ कि उहाँ हेरिकन होइन।
अँ। ओके। सो एउटा त्यस्तो खालको क्षण भनौँ न, ठक्कर धेरै आउँछ, धेरैवटा ट्विस्ट एन्ड टर्न्स आउँछ।
हजुर हजुर
त्यो इन्डियामा बस्दाखेरिको जुन तपाईँको यात्रा थियो, त्यो मध्येमा तपाईँको एउटा टर्निङ होइन पोइन्ट यो धेरै नै छोएको जुन हामीसँग पनि सेयर गर्न मिल्छ, कति कुरा सेक्रेट चाहिँ नभन्नु होला होइन।
हजुर हजुर होइन, त्यस्तो केही छैन।
सो यदि कुनै त्यस्तो खालको यस्तो यो बेला चाहिँ मलाई यस्तो पनि परेको थियो, I did this होइन भन्ने खालको छ भने सेयर गर्न सक्नुहुन्छ?
हजुर होइन, अब त्यो त्यस्तो उहरू त त्यस्तो क्षणहरू, दुःख सुखको क्षणहरू त धेरै आयो होइन। अब कति कयौँ दिन हामीले खानै नखाइको पनि स्ट्रगल गर्थ्यौँ त्यहाँ, एउटा वडा पाउ खायो होइन, ब्रेड खायो, किन अब सङ्गीतमा लागेपछि त कामै हुँदैन, नभएपछि चाहिँ अब काम नहुँदा चाहिँ एउटा वडा पाउ खाएर पनि 3 दिनसम्म हामीले भोकै पनि हामीले अब बाँच्यौँ त्यहाँ होइन, त्यो पनि गऱ्यौँ।
हजुर। बाँच्नु पऱ्यो। हजुर,
त्यो गर्दाखेरि पनि त्यो कामको मजा छुट्टै थियो कि त्यहाँ, एउटा सम्मान, एउटा रेस्पेक्ट। अब त्यो क्षण पनि थियो, त्यो अब खाएर हामी हिँड्थ्यौँ, राइटर म दुईजना, कहिले पैसा पनि हुँदैन थियो, नहुँदाखेरि चाहिँ अब हामी कहाँ जाने भन्दाखेरि जाउँ आज चाहिँ अब सलमान खानका जाउँ, सलमानलाई गएर भेटौँ, उसलाई गीत सुनाउँ हामी होइन। अनि त्यहाँ गएर जब उसले गीत सुन्थ्यो नि, अनि त्यसको मजा अर्कै हुन्थ्यो क्या फेरि, त्यो भोक पनि त्यो बिर्सिन्थ्यो, त्यो तिर्खा पनि बिर्सिन्थ्यो होइन।
बिर्सिन्थ्यो। हजुर,
अब त्यस्तो कयौँ घटनाहरू छ, मैले कयौँ हिरोहरूलाई पनि गीत सुनाएँ त्यहाँ, कम्पोजरहरूलाई सुनाएँ, तर त्यो मजा, स्ट्रगलको मजा चाहिँ अर्कै थियो के, अर्कै थियो।
अर्कै थियो। ओके, यो भयो स्ट्रगलको कुरा, एउटा दुःखको पाटो, दुइटै हुन्छ लाइफमा, दुःख सुख।
हजुर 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 हजुर।
एकदमै ह्याप्पी मोमेन्ट, फर्स्ट टाइम तपाईँले यति खुसी हुनुभएको त्यहाँ स्ट्रगल गर्ने क्रममा कुन थियो?
त्यो चाहिँ मेरो जीवनको लाइफमा सलमानले पहिलो मेरो गीत सुन्दा त्यो गाना चाहिँ 40-50वटा गीत मेरो चाहिँ सलमान खानले त्यो भ्यानमा चाहिँ त्यो मेकअप भ्यानमा चाहिँ बोलाएर मैले 40-50वटा गीत सुनाएर ल तँलाई म केही गर्छु भन्ने त्यो क्षण चाहिँ सायद कहिले पनि म बिर्सिन्न।
हजुर। अह अह कुन गीत सुनाउनु भयो सुरुमा?
सुरुमा मैले उसलाई 10-12वटा 15वटा जति एउटा कलेक्सन बनाएको थियौँ के। त्यति बेला के चलन थियो मुम्बईमा भने हिरोहरूलाई गीत सुनायो भने हिरोहरूले चान्स दिन्छ भन्ने त्यो थियो र मैले पनि करिब करिब 40-50वटा चाहिँ एउटा कलेक्सन बनाएर बनाउनु त 200-300वटा गीत हामीले बनाएको थियौँ राइटर र म मिलेर।
हजुर।
त्यसमा चाहिँ मैले त्यति बेला चाहिँ 50वटा गीत उहाँलाई फटाफट फटाफट होइन, जरा सम्हाल के रख गोरिया, उड उड जाए रे चुनरिया, मुझे लोकल ट्रेन में एक लड़की से प्यार आ गया, मुझे अंधेरी उतरना था बिरार आ गया, चौपाटी चल मायालु होइन, त्यस्तो त्यस्तो गीतहरू
सुनाउनु भएको थियो।
सुनाएको थिएँ त्यो बेला। त्यो क्षण अलग अलग थियो।
That was the awesome moment.
हजुर,
त्यो कति वर्ष अगाडिको कुरा हो?
करिब करिब यो 2000तिरको कुरा हो यो। हजुर हजुर हजुर।
2000तिरको। That was a very wow moment indeed तपाईँको लाइफको होइन। यो जस सेयर गरिदिनु भएको छ।
लाइफको।
अहिले फेरि हाम्रो कृष्णजीले एकछिनमा मलाई त्यहाँनिर ब्याकग्राउन्डबाट टिङ टिङ घन्टी बजाउने बेला हुन्छ, सो ब्रेकको टाइम भएको जस्तो मलाई लागेको छ।
हजुर।
एन्ड श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ अहिले कार्यक्रम सेलिब्रिटी our, good life बिस्किटद्वारा प्रायोजित यस कार्यक्रममा आज हाम्रो साथमा हुनुहुन्छ सङ्गीतकार शिखर सन्तोषी र उहाँको यो जुन प्रोफेसनली साङ्गीतिक यात्रा सुरु भयो त्यसको बारेमा हामीले कुराकानी गर्दैछौँ। यसबाहेक उहाँका व्यक्तिगत, केही व्यक्तिगत, धेरै त भन्नु नहोला उहाँले फेरि होइन। सो र साङ्गीतिक क्षेत्रमै रहेर उहाँका विभिन्न योगदानहरू जुन रहेका छन् त्यो पनि हामी सुन्नेछौँ, उहाँका गीतहरू पनि सुन्नेछौँ। अहिलेको लागि पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be right back. Stay tuned to Radio Kantipur, radio राष्ट्रको। हजुर, सुन्दै हुनुहुन्छ कार्यक्रम celebrity hour brought to you by Good Life Biscuit र भर्खरै तपाईँले सुन्नुभयो फुले जस्तै बासना छर्दै, आवाज आदित्य नारायणजीको थियो र शब्द कोर्नु भएको थियो मनिष शर्मा रिजालजीले र पक्कै पनि सङ्गीत यसमा शिखर सन्तोषजीकै रहेको थियो। Very nice song.
हजुर, thank you.
भर्खरै तपाईँको यो गीत आइसकेको छ होइन हाम्रो श्रोतामाझ।
हजुर।
यस्तै यस्तै अरू गीतहरू कुन कुन ल्याइसक्नु भएको छ मार्केटमा यहाँले, जस्तै भोला रिजालसँग पनि रहेको छ, डाक्टर भोला रिजाल।
भोला रिजाल, डाक्टर भोला रिजाल सरको भर्खरै एउटा रिलिज भएको छ, सम्बन्ध यो कस्तो भन्ने, सरोज खनालजीले अभिनय गर्नुभएको छ, रामकृष्ण ढकालजीले गाउनुभएको छ होइन।
हजुर हजुर।
अब त्यो छ। त्यस्तै अब अहिले चाहिँ बिर्सिदेऊ ती बितेका कुरा दीप श्रेष्ठ दाईले गर्नुभएको छ, मोहन विक्रम साईजीले लेख्नु भएको छ। जुन अहिले जुन मेरो रिलिज गीतहरू छन् होइन।
हजुर, अँ
अब आउने क्रम चाहिँ धेरै छ, जस्तो आनन्द कार्की सरको छ, पहिलोचोटि पिउँदैछु त मैले पहिला गरेको थिएँ, यसपालि भेट्नलाई गयो संयोग, आनन्द अधिकारीजीले लेखेको।
हजुर, ओके, अँ
अब चलिरहेछ कामहरू कन्टिन्यू।
अरू थुप्रै आउँदैछ भनेपछि हाम्रो श्रोताहरूको लागि, शिखर सन्तोषजीको पारखीहरूको लागि चाहिँ धेरै गुड न्युज रहेको छ, यो शुभ समाचार रहेको छ।
हजुर, थुप्रै कामहरू आइरहेको छ। हजुर हजुर हजुर
ओके, सो हामी सङ्गीत, यस्तो राम्रो सङ्गीतकारसँग चाहिँ सङ्गीतकै बारेमै कुराकानी गरौँ है।
हजुर
धेरै कुरा सिक्नुभयो उता गएर, यतापट्टिको पनि साङ्गीतिक माहौलमा यहाँ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
एकछिन हाम्रो श्रोताहरूलाई क्लियर तरिकाले, हामीले धेरै बुझ्यौँ, थोरै बुझ्यौँ, के कति बुझ्यौँ, तर तपाईँको दृष्टिमा चाहिँ सङ्गीत भनेको के हो जस्तो लाग्छ भन्नुहोस् त?
हजुर। अब यसलाई धेरै लामो बयान नगरिकन होइन, अब यो चाहिँ के भन्छ भने हजुरको गायन र वादनको सम्बन्धित कलालाई होइन, जुन त्यसबाट निस्किने मधुर ध्वनि जुन कानलाई आनन्द दिन्छ त्यसलाई नै सङ्गीत भनिन्छ। खास भन्ने हो भने, अझ भन्ने हो भने गायन वादन या नृत्यको सम्बन्धित कला हुन्छ नि, त्यो कलालाई नै सङ्गीत भनिन्छ कि खास भन्दा।
हजुर। सो जुन सङ्गीत भन्ने बित्तिकै हामीहरूले अब यहाँनिर सङ्गीतकार भन्छौँ होइन, म्युजिसियन भन्छौँ, म्युजिक अरेन्जर भन्छौँ, यसमा के भिन्नता चाहिँ यहाँ दर्शाउन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, अब सङ्गीतकार भनेको जुन एउटा चाहिँ लय हाल्ने होइन, लय बनाउने।
हजुर, अह,
लय भनेको अब गीत एउटाले कोर्छ रचनाकारले, सङ्गीतले सङ्गीत बनाउँछ।
एक्ज्याक्टली,
अब पहिला हुँदाखेरि चाहिँ त्यो गीत बनाइसकेपछि सङ्गीतकारले कयौँ अरेन्जरहरूलाई लिएर, किनभने त्यति बेला लाइभ इन्स्ट्रुमेन्टहरू हुन्थ्यो होइन, ढोलक हुन्थ्यो, तबला हुन्थ्यो, भायोलिनहरू सबै हुन्थ्यो। एकोस्टिक रेकर्डिङ हुँदाखेरि सारा मान्छेलाई जुटाएर एउटा अरेन्जरलाई लिएर काम गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर, अँ, अँ,
अब अहिले चाहिँ अरेन्जर भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब फिडर भनौँ न, अब राम्रो उहाँहरूको पनि ठुलो भूमिका हुन्छ अहिले, त्यो भन्दैमा उहाँको धेरै ठुलो भूमिका हुन्छ। अब अहिले चाहिँ सबै कम्प्युटराइज, कम्प्युटरबाट हाल्छन् के, त्यहीँ छ भायोलिन हाल्नु पऱ्यो भने त्यहीँ छ, ढोलक तबला हाल्यो, फ्लुटहरू हाल्यो।
हजुर, अँ,
अब हाल्न मन लाग्यो भने लाइभ इन्स्ट्रुमेन्ट हाले नि भयो, अब हाल्न मन लागेन भने अब जस्तो चाइनिज फ्लुटहरू पनि त्यहाँ हुन्छ।
हजुर,
चाइनिज अब अहिले मैले चाहिँ आदित्यजीको गीतमा चाहिँ चाइनिज फ्लुट युज गरेको छु होइन। अब त्यो मैले हालिनँ त्यसमा लाइभ, किनभने अब त्यो चाइनिज फ्लुट बजाउने त्यति मान्छे छैनन्, त्यो फ्लुट अर्कै हुन्छ।
हजुर,
अब त्यस्तो गरेर चाहिँ एउटा फिडिङको काम र त्यो काम हुन्छ कि अहिले सबै कम्प्युटरबाट हुन्छ अहिलेको कामहरू होइन।
हजुर, अँ,
अब पहिला चाहिँ त्यस्तो हुँदैन थियो, त्यो फरक छ।
हजुर,
सङ्गीतले चाहिँ लय हाल्ने हो, सङ्गीतकारले रचनाकारले शब्द हालिसकेपछि लयपछि अनि लएर हामीले चाहिँ अरेन्जरलाई दिने हो।
अँ, हालिसकेपछि गीत कुन लयमा लाने? ओके, अँ,
हुन त मैले आफै पनि कयौँ गीतहरू गरेका थिएँ, अहिले चाहिँ अब त्यो भ्याइँदैन, दिनभरि एउटा गीत एरेन्ज गरेर बसेर अरू कम्पोज गर्न भ्याइँदैन होइन।
हजुर, अँ, अँ,
अनि त्यसले गर्दाखेरि अरेन्जरलाई गरिदिएपछि उहाँहरूले सबै एज अ कम्प्युटरमा सबै हुन्छ, उहाँहरूले मिलाएर गर्नुहुन्छ।
अनि त्यो म्युजिकहरू हाल्नुहुन्छ।
अब यहाँ त अहिले पनि चलन छ ढोलक तबलाहरू, फ्लुटहरू, बाँसुरीहरू, मादलहरू हाम्रो जुन नेपालीपन छ त्यसको लागि लाइभ हामीले यहाँ हाल्छौँ, त्यो राम्रो कुरा हो। तर इन्डियामा चाहिँ अहिले मैले लाइभ हाल्न गएँ भने हाल्छन् उता पनि, तर अब कयौँ एरेन्जरहरूले अस्ति हाल्दाखेरि कहाँ त दिनभरि बसाएर एउटा पर्कसन बजाइरह, कहाँ तैँले चाहिँ अब त्यो ढोलक तबला हालिरह, अहिले त सबै छ भन्छन् कि अहिले भनौँ न, त्यस्तो चलन छ।
ओके, सो के अरे एज अ सङ्गीतकार होइन, जब लय हालिसक्नुहुन्छ, यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर भन्नुहुन्छ अरेन्जरलाई, अरेन्जरले पनि थपघट गर्नुहुन्छ?
भनिन्छ भनिन्छ भनिन्छ, उहाँहरूले नि सोध्नुहुन्छ कस्तो हाल्ने के हाल्ने होइन, उहाँले सोध्नुहुन्छ, त्यो हिसाबले हामीले काम गर्छौँ।
हजुर, अँ, ओके, सो यो सँगसँगै एकछिन कुरा गरौँ। सङ्गीत, गीत, सङ्गीत भन्ने बित्तिकै तालको कुरा आउँछ, अलिकति केही भनिदिनुहोस् न यहाँको साइडबाट।
हजुर हजुर। अब तपाईँको ताल भनेको के हो भन्दाखेरि समयको एक निश्चित विभाजित, हामीले पढ्दाखेरि चाहिँ समयको एक निश्चित विभाजित स्वरूपलाई ताल भनिन्छ भनेर हामीले पढिन्थ्यो होइन। अब यसको अब खास तालको चाहिँ परिभाषा यो हो, हामीले दिँदाखेरि समयको चाहिँ एक निश्चित विभाजित होइन स्वरूपलाई चाहिँ हामीले ताल भन्छौँ भनेर हामीले पढ्छौँ।
हजुर, अँ,
तर अब यसको उत्पत्ति कसरी भयो भन्नुहुन्छ भने मेरो अब मैले जहाँसम्म पढेको र जहाँसम्म मैले बुझेको, यो चाहिँ मानिसको चाहिँ जुन हामी मानिसको जब मानिस पहिला जन्मेपछि जुन भौतिक कुराहरूबाट नै यो चिज निस्केको सङ्गीत भनेको चिज होइन।
अँ, हजुर, हजुर, अँ, ओके, अँ, अँ,
जस्तो एउटा चाहिँ जङ्गलमा पहिला त केही हुँदैन थियो, पुरै जङ्गलमा त आवाजहरू आइरहन्थ्यो नि होइन।
हजुर, हजुर,
अब एउटा मान्छेले चाहिँ गएर अब उसलाई चाहिने चिज के थियो, आगो बाल्नु थियो, गएर रुख काट्थ्यो, त्यो रुख काट्दाखेरि चाहिँ डङ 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 त्यो आवाज आउँथ्यो नि होइन।
अँ, हो, आवाज, आवाज, अँ, अँ, हजुर, हजुर, अँ, अँ,
अब दिनभरि मान्छेले मिहिनेत गरेर त्यो रुख काटिरहन्थ्यो, डङ डङ गर्दाखेरि अब के गरिन्थ्यो भने उसको दिमाग त्यहीँ थियो कि, त्यसपछि त्यो एउटा ताल डङ कुनै पनि चिज गर्दा, जस्तो अब तपाईँको चाहिँ एउटा के त्यो खलले कुट्दाखेरि पनि डङ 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 जुन आवाज आउँछ नि होइन, मान्छेको भौतिक कुराबाट मलाई जहाँसम्म लाग्छ मैले पढेको जो उहाँ अलिकति केही चिज उहरू त्यो भौतिक कुराहरूबाट सङ्गीतको उत्पत्ति भएको हो के।
अँ, अँ, हजुर, राइट, एक्ज्याक्टली, अँ, अँ,
जस्तो अब त्यो ड्याङ ड्याङ गरेपछि आवाज आएपछि उसले त्यसमा चाहिँ लय मिलाउन थाल्यो होइन, लय मिलाउन थाल्यो र एउटा गीतको सिर्जना भयो, जुन लोकगीतहरू भन्छ नि, जुन सजिलो हुन्छ गाउँदा, लोक भनेको सजिलो गाउने गीतलाई लोक भन्छ, त्यसमा धेरै कर्डहरू त्यस्तो चाहिँ युज हुँदैन, सिम्पल कर्डहरू युज हुन्छ र सजिलै भाषामा गाइन्छ, जुन हाम्रो नेपालमा गाइन्छ होइन, पहाडमा गाइन्छ होइन।
अँ, अँ, हजुर, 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 अँ, हजुर,
जस्तो खल पिट्दाखेरि चाहिँ खल पहिला त अब अहिले पो विभिन्न टेक्नोलोजीहरू आयो होइन, त्यो उ गरिरहँदा त एउटा साउन्ड आउँथ्यो, त्यसमा एउटा रिदमको साउन्ड आउँथ्यो नि, टक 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 गरेर पिट्थे।
आवाज, अँ, राइट, हो, अँ, हजुर, अँ, राइट,
अब त्यो दिमाग तिनीहरूले काम गरी धान चुड्दाखेरि पनि त्यो आवाज आउँथ्यो होइन।
आवाज आउने, अँ,
अब त्यसको चाहिँ एउटा तरङ्ग निस्किन्थ्यो, त्यो तरङ्गलाई चाहिँ लय हो, मैले देखेको मैले जानेको।
हजुर,
अब त्यो जुन उत्पत्ति जुन मान्छेको भौतिक कुराहरूबाट नै यो सङ्गीतको चाहिँ निस्केको हो क्या खास।
निस्केको कुरा चाहिँ अब यहाँले यति धेरै आवाजहरू सुनाइसक्नुभयो, यहाँ सायद यहाँ पनि एउटा मेरो कानमा पनि एउटा ताल निस्किरहेछ।
हजुर हजुर। अब त्यसलाई चाहिँ उनीहरूले डेभलप गरे, उनीहरूले रिदम बनाए, त्यो चमडाबाट चाहिँ रिदम हाले, त्यो ट्वाक आएपछि मान्छेले त्यसलाई त अब अपग्रेड हुँदै गयो, त्यो छाला काटे त्यसबाट कस्तो आवाज आउँछ भनेर त्यो निकाले, त्यसपछि त्यहाँबाट बिस्तारै लय निस्किन थाल्यो त्यो तरङ्गबाट।
हजुर, अँ, हजुर, अँ, बिट हजुर, that is so nice creativity है, त्यो सृजना।
त्यसरी चाहिँ यो सङ्गीतको चाहिँ ऊ भएको खास चाहिँ। हजुर हजुर।
एउटा गीत राम्रो हुनको लागि सङ्गीत महत्त्व कि स्वर, आवाज महत्त्व? स्वरलाई यहाँले कसरी चिन्नु भएको छ?
होइन, स्वर पनि चाहिन्छ।
हजुर।
मैले सङ्गीत दिएँ, मैले रात दिन मैले मिहिनेत गरेँ, लय निकालेँ, गाउने मान्छेले झुर गाइदियो भने त्यो गीत फ्लप भयो, त्यो गीतको साउन्ड राम्रो भएन होइन। अब कयौँ गीतहरू हुन्छ, अब आर्थिक कारणले काम गर्नुपर्ने हुन्छ, किनभने यही उसमा लागेको छ होइन, गर्नुपर्छ। अब गीत राम्रो हुन्छ, शब्द राम्रो छ, गाउनेले राम्रो गाइदिएन भने त्यो गीत चाहिँ गयो कि। अब त्यो एउटा चाहिँ संयोग भनौँ न, मैले भनिहालेँ सुर र ताल होइन, सुर ताल र लयको एउटा चाहिँ राम्रो संयोग भयो भने एउटा गीत राम्रो भयो। त्यसमा अब अरेन्ज पनि राम्रो हुनु पर्यो, रेकर्डिस्टले चाहिँ एरेन्जरले चाहिँ इन्जिनियरले पनि राम्रो चाहिँ मिक्सिङ गरिदिनु पर्यो होइन।
मिक्सिङ गरिदिनु पर्यो, राइट।
गरेर सबैको एउटा राम्रो समावेश भयो भने गीत चल्ने हो मार्केटमा।
वेल, सो जो नेपाली साङ्गीतिक क्षेत्रमा आउने सोचमा हुनुहुन्छ, I think यो एउटा गुरु मन्त्र जस्तो गरेर यहाँले ग्रहण गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ।
हजुर हजुर
अघि नै कृष्णजीको मैले सङ्केत पाइसकेको थिएँ, so time for short commercial break. ब्रेकको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम सेलिब्रेटी our. समय एकदमै कम छ, सोध्नुपर्ने कुरा धेरै छ। एकैछिन यहाँको व्यक्तिगत कुराहरू म कोट्याउन चाहन्छु है।
हजुर।
तपाईँको पारिवारिक माहौलमा साङ्गीतिक माहौल कतिको थियो?
त्यति त थिएन, एउटा त्यतिकै लागि हो होइन।
कसरी, केले प्रेरणा दियो तपाईँलाई भन्नुहोस् त?
अब यो एउटा गड गिफ्ट हुँदो रहेछ। अब स्कुलमा हामी गाउँदा गाउँदै होइन, यसो गर्दा गर्दाखेरि नै यो हुँदो रहेछ क्या यो।
सो यो सङ्गीत, यो गीत सङ्गीतको क्षेत्रमा पनि धेरैवटा पाटो छ होइन, सङ्गीतमा पनि लाग्न सकिन्छ, रचनाकार गीतकार पनि बन्न सकिन्छ, स्वर दिएर गायक गायिका नै पनि बन्न सकिन्छ।
हजुर हजुर हजुर।
सङ्गीतकार नै किन रोज्नुभयो यहाँले?
होइन, अब पहिल्यै म सङ्गीत दिन्छु होइन भनेर त्यो उसमा लागिसकेपछि किन अब विभिन्न नाउँमा भन्छ नि, धेरै कुराहरूमा किन अल्झिने, एउटा चिजलाई समातेर राम्रोसँग त्यसमा अगाडि बढौँ भनेर हो।
सो यहाँले हिन्दी भाषामा एउटा गीत होइन, नेपाली भाषामा दुईवटा गीत पनि गाउनुभएको छ।
हजुर हजुर। हो
पछि भविष्यमा हामीहरूले अहिले हामीले सङ्गीतकार शिखर सन्तोष भनेर चिनिरहेका छौँ, भरे गायक शिखर सन्तोष भनेर चिन्न पाउने हो या होइन?
हजुर
तपाईँ यसैमा स्टिक हुनुहुन्छ किन?
हजुर।
नेपाली साङ्गीतिक जगतमा एकैजना गायक, सङ्गीतकार अनि रचनाकार, गीतकार सबै हो नि होइन, त्यस्तो खालको माहौल छ, के छ?
हजुर, अब त्यो म गायकै भएर लाग्छु भनेर चाहिँ म त्यो लाग्दिनँ। अब एक दुईवटा गीत कुनै प्रड्युसरले कुनै चाहिँ अब काम गर्दा गर्दै होइन तपाईँको आवाज डमी हालेको छ, राम्रो छ, ल गाइदिनु पऱ्यो, म यही राख्छु भन्नुभयो भने त अब हामीले के लाग्छ र होइन, त्यो अर्थमा काम गरेको उता पनि एक दुईवटा जुन गीत गाइयो।
हजुर, अँ।
तर म अब गायकै हुन्छु भन्न म लाग्दैन, किन यति राम्रा राम्रा गायकहरू नेपालमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, इन्डियाको गायकहरूसँग नि काम गरिरहेको छु, नेपालका यति राम्रा राम्रा गायकहरू होइन, जुन डेली रियाज गरेर चाहिँ यति राम्रो भोकलहरू छ, उहाँहरूसँग काम गर्न पाउनु ठुलो कुरा भइरहेछ नि त मलाई।
हजुर, अँ।
किन म गायक बन्नु, अरूको पेटमा किन लात मार्नु होइन।
ओके, सो चिन्दाखेरि नि धेरैजसो गायक गायिकालाई चिनिन्छ, सङ्गीतकार गीतकारहरू अलिकति ओझेल परेको हो कि भन्ने धेरै सङ्गीतकार र गीतकारकै गुनासो पनि छ।
हजुर हजुर।
यस्तो क्रममा नेपाली साङ्गीतिक क्षेत्रमा बाँच्न सकिन्छ सङ्गीतकार मात्रै बनेर अथवा त्यो फिल्डमा मात्रै रहेर?
अब बाँच्न त अब सकिरहेको छ, बाँचेरै हिँड्ने छ होइन,
होइन, मेरो मतलब बाँच्न सकिन्छ भने बाँच्न त सास फेर्न त जसले पनि सकिहाल्छ होइन, तर इज it easy going?
जसले नि सक्छ होइन। अब यस्तो कसैको तुलना गरेर हामी त्यसमा लाग्यौँ भने त अवश्य पनि नसकेला होइन। अब होइन, एउटा ठिक तरिकाले हिँड्छु, राम्रोसँग हिँड्छु, सबैसँग राम्रोसँग काम गर्छु भनेर एउटा सीमित तरिकाले हिँड्यो भने त सकिन्छ। अब इन्डियाकै कुरा गर्ने भने आज अब मेरो तपाईँको चाहिँ पहाडको चुकचुके रेलदेखि बाचुन्जेलीलाई होइन, मलाई पुगेन यो बैसले जे टोडाउँछु घुइँ घुइँ होइन, अब धेरै गीतहरू छन्।
सकिन्छ।
यति गीत गरे भए त उता अब अहिले तपाईँको के के नै भइसक्थ्यो। अब त्यो हेरेर यहाँ बाँच्न चाहिँ मिल्दैन होइन, यहाँ पनि एउटा सीमित ऊ छ, तर अहिले राम्रो छ सबैलाई।
जस्तै थुप्रै गायक गायिकासँग काम गर्नुभयो यहाँ पनि होइन, रामकृष्ण ढकालदेखि लिएर अन्जु पन्त गायिकादेखि लिएर आनन्द कार्की थुप्रैजनासँग इन्डियामा पनि स्वरको रानी नै भनेर हामीले चिन्छौँ उहाँलाई, लता मङ्गेशकरसँग पनि काम गर्नुभयो।
हजुर हजुर हजुर। हो, उहाँसम्म पुगियो।
That is wow moment for us, किनभने एउटा नेपाली भूमिमा जन्मिनु भएको व्यक्तित्व त्यो लेभलसम्म पुगेर होइन काम गरिराख्नु भएको छ।
हजुर
त्यसको लागि तपाईँको अझ अगाडि राम्रो राम्रो शुभ दिन आओस् होइन, हाम्रो ब्लेसिङ्स यहाँहरूलाई।
हजुर हजुर हजुर, एकदम धन्यवाद हजुरहरूलाई।
र यहाँको उसमा अब नेपाली गायक गायिकामा म योसँग चाहिँ मैले काम गर्न पाए हुन्थ्यो भन्ने एउटा गायक एउटा गायिका थुप्रैजना हुनुहुन्छ होइन?
होइन अब प्रायः त मैले गरिसकेको छु होइन, त्यस्तो छेडहरू अब आउला, तर यहीसँग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ खोइ त्यस्तो खासै, किनभने दिमागमा आएन भन्दा पनि कि प्रायः काम गरिसक्यो होइन।
आएन दिमागमा। हजुर,
अब दिप दाईसँग नि गरेँ मैले होइन, पुरानो।
राइट, एक्ज्याक्टली,
अब हेरौँ भविष्यमा प्रेमदोष दाईहरू हुनुहुन्छ, अब उहाँहरूलाई पनि काम गर्न पाएछ अब राम्रै हुन्छ होला जस्तो लाग्यो अहिले होइन।
राम्रो हुन्थ्यो। सो यो कार्यक्रम सुनिरहनु भएको छ भने होइन, let's see.
त्यो हजुर हजुर त्यो छ।
यहाँलाई अर्को कुरा मलाई एकदम जिज्ञासा लागेको, सङ्गीतकारको रूपमा यत्रो वर्ष काम गर्नुभयो होइन, हुन त एभ्री क्रिएसन तपाईँको आफ्नो प्यारो हुन्छ, तर एज अ सङ्गीतकार तपाईँले सोचे जस्तै, तपाईँले खोजे जस्तै भनौँ न, त्यो सङ्गीत निकालिसक्नु भएको छ अहिले कि छैन, येट टु कम?
हजुर।
त्यो एउटा क्रिएसन हुन्छ नि, मैले चाहिँ एकदमै मेरो बेस्ट दिएर निकालेको हो यो, हुन त सबैमा बेस्ट दिइन्छ, बाँकी नै छ आउनलाई।
त्यो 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 अझ लागिरहेछ, जुन आउनुपर्छ होइन, जुन गर्न बाँकी छ त्यो बाँकी नै हुनुपर्छ जस्तो मलाई लाग्छ कि मैले सबै चिज गरिसकेँ, अब म सबै चिज पुगिसकेँ भनेपछि मान्छेले त्यहाँसम्म नपुग्न नसकेला होइन।
अह
छ त्यो मोमेन्टहरू, त्यो क्षणहरू। अब जस्तो लता दिदीसँग एउटा काम गर्ने जुन एउटा आशा मन थियो है, एउटा दिदीसँग काम गर्न पाए हुन्थ्यो होइन भन्ने एउटा चाहिँ, किनभने दिदीको डायरीमा म सामेल भएँ नि त, म एउटा सानो मान्छे त हो होइन, के नै हो र।
हजुर, अह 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 राइट, हजुर, अह
अब भनौँ न त्यत्रो चाहिँ अब टप टप म्युजिक कम्पोजरहरू त्यति बेलाका आरडी बर्मन, एसडी बर्मन होइन, लक्ष्मीकान्त प्यारेलाल होइन, अब चाहिँ खयाम साहब, कभी कभी मेरे दिल में ख्याल आता है खयाम साहब होइन, त्यत्रो सङ्गीतकारहरूसँग चाहिँ आज म पनि दिदीको एउटा डायरी सानो पानामा शिखर सन्तोषमा एउटा नाम त गएँ नि होइन।
ले काम गरेको, राइट, एक्ज्याक्टली, हो, त्यो बेलाका सङ्गीतकारहरू, अह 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 हजुर, अह
तर त्यो नामको साथै अब त्यहाँबाट मेरो काम सिद्धियो भन्ने होइन, यहाँ पनि अब चाहिँ आज आनन्द कार्कीजी, रामकृष्ण ढकालजी, शिव परियारजी होइन, उहाँहरू पनि त अब नेपालका चाहिँ अब प्रमोद खरेलजी हुनुहुन्छ, उहाँहरूसँग त मैले काम गरिरहेको छु र अझ गर्न पाऊँ होइन, अगाडि बढौँ भन्ने मनमा अझ लागिरहेछ र नेपाली सङ्गीतलाई अझ अगाडि बढाउँ र विदेशमा पनि चिनाउँ।
राइट, हजुर, हस्ती हुनुहुन्छ, हो हो,
मैले त चिनाउने प्रयास पनि गरिरहेको छु र विदेशमा चिनाइ पनि रहेको छु। जस्तो मुम्बईमा पनि मैले एउटा प्रतिनिधित्व नेपाललाई गरेर लता दिदीसम्म पुगेँ। आज मलाई बङ्गलादेशबाट पनि म्यासेज आउँछ, बङ्गलादेशको सिङ्गरहरू पनि म तपाईँसँग काम गर्छु दिदीको गीत सुनेर एकदम राम्रो लाग्यो, मलाई एउटा गीत बनाइदेऊ भन्छन् होइन।
ओके, अह
त्यो एउटा संसारमा छाउने चिज त म बिस्तारै छाइरहेको छु होइन, त्यो चिज र अझ गर्नु छ, अझ माथि जानु छ।
अह So that is so nice. So अझै हामीले सङ्गीतकार शिखर सन्तोषलाई निखारिएको पाउन सक्छौँ होइन, निखारिँदै जानुहुन्छ दिनहुँदै।
हजुर हजुर, निखारिँदै अब यो त कहिले सिकेर सिकिँदैन है, यो यस्तै चिज हो।
एक्ज्याक्टली। सो परिवारमा को को हुनुहुन्छ? छोटो, मलाई कृष्णजीसँग मैले अलिकति समय लिएको छु है। सो
परिवारमा चाहिँ अब मेरो बुवा मम्मी होइसिन्छ, दाजुभाइहरू सबै होइसिन्छ।
हजुर,
भर्खरै मैले 4-5 वर्ष भयो बिहा गरेँ होइन, एउटा सानो छोरी छ मेरो 5 वर्षको।
अह
अब यही हो मेरो होइन।
चलिरहेको छ, अँ
हजुर, सासै अब उताको वाइफको बुवा मम्मीहरू होइसिन्छ।
होइसिन्छ, राइट।
हजुर।
सो दुईतिरै भ्याउनलाई टाइम म्यानेज कसरी गर्नुहुन्छ, गाह्रो छैन?
अब होइन, अब हामी त देश विदेश घुमिरहेको हुन्छौँ होइन। अब आनन्द कार्की सरसँग लन्डन पनि पुगेँ अस्ति, अस्ट्रेलिया पनि घुमिरहेको छु, अब मुम्बई पनि जान्छु। अब म्यानेज गर्नुपर्छ, अब त्यही हो, लाइफ हो। धेरै अगाडि बढ्नु छ जीवनमा, केही गर्नु छ भने एक ठाउँमा मात्र बसेर म गर्छु भनेर हिँड्न त भएन। संसार घुम्नु छ, जसरी पनि घुम्नु छ होइन, घुमेर सबै चिजको चिज लिएर अनि बल्ल त्यहाँसम्म अझ केही गर्नु छ क्या। मलाई त अझ मलाई लाग्छ कि म गएर एक दिन फिल्मफेयर अवार्ड दिन आउँछ कि मेरो भन्ने पनि मेरो मनमा सधैँ उत्सुकता जागिरहेछ होइन।
गर्नु छ। अनि म चाहिँ एउटा भ्युवर होइन, एउटा टिभी हेरेर म ताली पड्काउने मान्छे म पनि हुन्छु, त्यो बेला मलाई सम्झिनु
हजुर हजुर। अब हेरौँ त्यो सपना पुरा हुन्छ कि हुँदैन होइन त्यो।
होइन। अल the best, किनभने सपना देखिसकेपछि नै त्यसलाई पुरा गर्नलाई अगाडि बढिन्छ होइन।
हजुर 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 हजुर
तर त्यो स्टेजमा यदि पुग्नुभयो कुनै दिन भने प्रियङ्का प्रसाईलाई चाहिँ नबिर्सिनु होला, यो अवार्ड लिने बेला चाहिँ मैले सम्झेको छु भनेर।
हजुर। ए हस् हस्, बिल्कुल अब।
एनिवे, समय अब सकिसकेको छ होइन, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
लास्टमा श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ भने?
अब जसरी हजुरहरूले मेरो गीतहरू अहिलेसम्म सुनेर शिखर सन्तोष भनेर खोजी खोजी हजुरहरूले सुन्नुभएको छ होइन, हजुरहरूको प्रेरणा, हजुरहरूको माया, हजुरहरूको आशीर्वादले नै मैले एउटा स्थान अहिले नेपालमा ठुलो स्थान त बनाउन सकेको छैन होला, अझ मैले केही गर्नु छ, तर केही न केही सानो एउटा स्थान पनि सायद बनाएको छु कि जस्तो आफ्नो मनमा लागेको छ होइन। त्यो स्थान अझ ठुलो बनाउन पाऊँ, अब त्यो श्रोताहरूले गर्दै हुने हो। त्यसको लागि एकदम मेरो हिन्दी गीतहरू पनि हजुरले सुन्नुहोस्, खोजी खोजी छ युट्युबमा, यही भन्न चाहन्छु।
ओके, र यदि श्रोताहरूले यहाँलाई कन्ट्याक्ट गर्न खोज्नुभयो भने कुन कुन मिडियमबाट गर्न सक्नुहुन्छ होला?
मलाई एज अ फेसबुकमा पहिला मेसेन्जरमा मेसेज पठाउनुहोस् होइन, शिखर सन्तोष भनेर छ,
हुन्छ, स्पेलिङ SHIKAR।
SHIKHAR SANTOSH।
Okay okay, किनभने स्पेलिङ अलिकति धेरै प्रब्लम आउँछ फेसबुकमा होइन।
हजुर हजुर हजुर।
सो विथ this आजको कार्यक्रमबाट चाहिँ बिदा माग्ने बेला भइसक्यो। लास्टमा फेरि यहाँलाई धेरै धेरै धन्यवाद।
म कान्तिपुर एफएम र हाम्रो प्रियङ्काजीलाई पनि एकदम धन्यवाद दिन्छु, हाम्रो टेक्निसियन सरलाई पनि एकदम धन्यवाद दिन्छु, केही मौका श्रोताको सामु राख्न दिनुभयो, म एकदम धन्यवाद भित्र।
ओके, सो श्रोता, अब भने चाहिँ हामी कार्यक्रमको अन्त्यमै आइपुगिसकेका छौँ। बिदा हुने बेला भइसकेको छ आजको कार्यक्रमबाट। So celebrity hour brought to you by Good Life बिस्कुटबाट म प्रियङ्का, टेक्निसियन साथी हाम्रो कृष्णजी र साथसाथै आजको celebrity man of the day सङ्गीतकार शिखर सन्तोषजीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।